आजको कार्यक्रममा सबैलाई स्वागत छ। मसित रहनु भएकोमा धन्यवाद। तपाईहरूले हाम्रो कार्यक्रम हेर्न लाग्नु भएकोमा मलाई खुसी लागेको छ, किनभने मलाई विश्वास छ कि परमेश्वरको वचनमा तपाईँको जीवन परिवर्तन गर्ने शक्ति छ। परमेश्वरले भन्नुहुने कुरामा हामीले विश्वास गर्नुपर्छ, मानिसहरूले भन्ने कुरामा होइन। कृपया कार्यक्रम हेर्दै गर्नुहोला, किनभने आजको कार्यक्रममा हामीले आफू हुनुको महत्त्वबारे कुरा गर्नेछौँ। तपाईहरूमध्ये कसैले आज गहिरो आलिङ्गनमा कसिनु पर्नेछ र भन्नुपर्नेछ, हो यस्तै हो, म बालुवामा रेखा कोर्ने कोसिस गर्दैछु, जे हुँ त्यही हुँ, जे छ त्यही हो र मलाई मनपर्छ कि येशूको नाममा मैले के गर्न सक्नुपर्छ। हेर्नुहोस्, कोही कोही छिटो काम गर्छन् र छिट्टै सिक्छन् पनि, तर अरूहरू अलि सुस्तरी गर्छन्। तर साथी, जब उनीहरूले पाउनेछ त्यो राम्रो मानिनेछ। कोही कोही सब थोक केलाएर हेर्छन्। म सधैँ मेरो दिमागमा प्रचार गरिरहन्छु, ध्यान गरिरहन्छु। हामी गाडीमा गइरहेका हुन्छौँ, त्यति नै बेला देवले भन्छ, जे भए पनि हेर त, रुखमा बिरालो वा अरू थोक, ऊ त सधैँ हाँस्ने गर्छ, किनभने 1 माइल टाढा आइसकेका हुन्छौँ कुरा गर्दा गर्दै। अनि म त यसरी हामी रेस्टुरेन्टमा जानेछौँ, उसले भन्नेछ, ओ हामीले यो खाएको याद छ, हामीले यो खायौँ त्यो खायौँ। म चाहिँ ती सब कुरा बिर्सिसकेको हुन्थेँ। हामी सबै एक प्रकारको हुने गर्दैनौँ। मैले मेरो जीवनमा आफूलाई कष्ट दिएर धेरै वर्ष बिताएँ, किनभने म सबै जस्तो हुन खोज्थेँ, किनभने म जे छु त्यो मलाई मन पर्दैन थियो। यस्तो पीडा कतिजनाले भोग्नु भएको छ? म देव जस्तो हुन चाहन्थेँ। ऊ शान्त र सन्तुलित छ, कुनै कुराले उसलाई बाधा पुर्याउँदैन। देवसित हरेक कुराको जवाफ छ। उसलाई मनपर्ने अर्को एउटा कुरा छ, हामी हेरौँला। चिन्तालाई हटाऊ। म चाहिँ कसैले बेच्न लगिँदै गरेको सामान जस्तो। उसले भन्थ्यो, परमेश्वरले सब हेर्नुहुनेछ, कहिले हेर्नुहुनेछ? परमेश्वरले कहिले हेर्नुहुनेछ त? म दार्शनिक हुन खोज्थेँ र त्यसैले सब थोकको कारण जान्न खोज्थेँ, पत्ता लगाउन खोज्थेँ। अवश्य पनि परमेश्वरले मलाई धेरै थोकबाट मुक्ति दिनुभएको छ, तर मलाई उसित रिस उठ्थ्यो, किनभने ऊ शान्तपूर्वक रहन्थ्यो। म सधैँ मेरो पास्टरको श्रीमती जस्तो हुन चाहन्थेँ। उनी नम्र थिइन् र हँसिली थिइन् र दयाकी खानी थिइन्। उनी मानिसलाई सल्लाह दिने गर्थिन् र भन्थिन्, अरू थोक पनि भन्नुहोस्, हामी यसबारे कुरा गर्नुहुन्न। जब मानिसहरू मकहाँ आउँछन्, म तिनीहरूलाई हेर्दथेँ। तिनीहरू 2 मिनट कुरा गर्दथे र मैले यत्तिकै तिनीहरूको समस्या जान्न सक्नु पर्दथ्यो र मैले भन्थेँ कि तपाईँले गर्नुपर्ने यो हो, घर जानुहोस्, यो गर्नुहोस्, परमेश्वरको स्तुति गर्नुहोस्। म पनि त्यस्तै मानिस हुँ, म शूद्र होइन, तर म सिधै अन्तर्मार्गमा पुग्ने गर्दछु। त्यसैले म त्यसरी नै प्रचार गर्दछु र म यसको वरिपरि नाच्ने वा खेल्ने गर्दिनँ। सत्यलाई तपाईँसम्म पुर्याउने अलि समय मसित छ र समयलाई बुट्टा भन्ने समय मसित छैन। हालेलुया। यो जे छ त्यही छ। तपाईँले सत्यलाई जे छ त्यसभन्दा बाहेक बनाउन सक्नुहुन्न। म सोच्ने गर्थेँ कि म शूद्र छु, क्रूर छु, असभ्य छु। आखिरमा मैले पत्ता लगाएँ कि परमेश्वरले मलाई यस्तै बनाउनु भएको हो। यसको अर्थ मैले प्रगति गर्न सक्दिनँ भनेको होइन। यसको अर्थ यो पनि होइन कि हामीले आत्माको फलको विकास गर्न सक्दैनौँ। परमेश्वरले मानिसलाई उदाहरणको रूपमा राख्नु भएको छ र म कहिलेकाहीँ मुसुक हाँस्ने गर्छु, किनभने मलाई लाग्छ कि मैले सधैँभरि सेवकाईमै बिताएको छु र मेरो जीवनमा कोही यस्ता व्यक्ति छन् जो वास्तवमै मेरो निकटका व्यक्ति हुन्। जब एकजना मान्छे गएर अरू केही थोक गर्छन् भने तिनीहरू अब उपरान्त मेरो जीवनमा रहन सक्दैनन् र परमेश्वरले अर्को मान्छे पठाइदिनु हुनेछ। अचेल मसित नयाँ युवती एकजना यात्रामा रहन्छन्, उसलाई 20 वर्ष अगाडि चिन्थे र उनी यति साह्रै असल छिन्। हेर्नुहोस्, कुनै यस्तो समय पनि आयो जति बेला मैले त्यसको नम्रताको कारण आफैलाई दोषी देख्न थालेँ। म पनि असल बन्ने कोसिस गर्न थालेँ र मानिसहरूले मलाई भन्न थाले कि तपाईँलाई के भयो? तर मेरा वरिपरिका मानिसहरूलाई पो केही भएको छ। तिनीहरूले ममा दोष देख्न छोडे, तर तिनीहरू मलाई अलि नम्र र सुशील बन्नको लागि सल्लाह दिन थाल्थे। र यो कुरा तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँको जीवनमा पठाउनु भएको मानिसहरू भनेको तपाईँले आफूलाई उनीहरूसित तुलना गर्नको लागि पठाउनु भएको होइन। उनीहरूसित तपाईँले लाभ लिन सक्ने धेरै थोक छ। तपाईँ उनीहरू जस्तै शान्त हुन सक्नुहुन्न, तर यसले तपाईँलाई सन्तुलित रहन सिकाउनेछ। देवले चिन्ताबाट टाढा रहने कला जानेको छ र कुनै कुराको चिन्ता लिँदैन र मलाई पनि सम्झाउँछ, शान्तपूर्वक बस, मात्र शान्तपूर्वक बस। तपाईँको जीवनमा रहेको तर तपाईँले भन्नुभए जस्तो नगर्नेदेखि रिसाउने बानी छोड्नुपर्छ। हामीले भने जस्तो नगर्नेदेखि हामी किन रिसाउँछौँ र किन उनीहरूलाई बदल्ने कोसिस गर्छौँ? हामीले जस्तै बनाउन खोज्छौँ। हामीलाई उनीहरूले दोष दियोस् भन्ने चाहन्नौँ। आमेन। तपाईँ जे छ त्यही हुनुपर्छ। म मेरो पास्टरको श्रीमती जस्तो हुन चाहन्थेँ। तिनी हस्तकलामा निपुण थिइन्। तिनी चौरमा घाँस काट्ने मेसिन लाउँथिन् र मलाई त्यो मेसिन चलाउन पनि आउँदैन थियो। तिनको बगैँचा थियो, त्यसमा गोलभेडा रोपेकी थिइन्, आलु फलाएकी थिइन्। तिनी परिवारका सबैको लुगा आफै सिउँथिन्। तिनी बिरुवालाई मिलाएर राख्ने कला जान्दथिन्। तिनी वालपेपर लाउँथिन्, रङ लाउँथिन् र शैतानलाई भगाउन चाहन्थिन्। हालेलुया। तपाईँलाई थाहा छ, तपाईँले आफू अरू जस्तो बन्न सक्नुहुन्न भन्ने नजानेसम्म तपाईँ राजा बन्न सक्नुहुन्न। दाउदले पनि आफू अरू जस्तो बन्न सक्दिन भन्ने नजानेको भए ऊ राजा बन्न सक्दैन थियो। यदि दाउद त्यहाँ गएर गोलियत विरुद्ध साउलले भने जस्तो युद्ध गरेको भए उसको हालत खराब हुन पुग्थ्यो र कहिले राजा बन्न सक्दैनथे। मेरो विचारमा तपाईँहरू र टेलिभिजन हेरिरहनु भएकाहरूमध्येले आफ्नो भाइ गुमाएका छन् भने, किनभने तपाईँ अरूले जस्तो केही गर्ने कोसिसमा सधैँ व्यस्त रहनुहुन्छ। तपाईँलाई आफू स्वीकारयोग्य जस्तो लाग्दैन, किनभने तपाईँ जहिले पनि अरूलाई हेर्नुहुन्छ वा अरूले भनेको कुरामा तपाईँलाई चोट लागेको हुन्छ र तपाईँले उनीहरूको कुरा विश्वास गर्नुहुन्छ। तपाईँले मानिसले भनेको कुरामा होइन, परमेश्वरले भन्नुभएको कुरामा विश्वास गर्नुपर्छ। परमेश्वर के भन्नुहुन्छ म तपाईँलाई देखाउनु छ। भजन सङ्ग्रह 139 हेर्नुहोस्। तपाईँले बुझ्नुभयो होला कि यसको अर्थ हामीले परिवर्तन हुनु पर्दैन भन्ने होइन। मैले परिवर्तन हुने खाँचोबारे कुरा गरेको होइन। हामी सबै परिवर्तन हुनुपर्छ, हामी सबैको शुद्धिकरण हुनुपर्छ र हामी अगाडि रहनुपर्छ। महिमा दर महिमा परमेश्वरले हामीलाई बदल्नु हुनेछ। हामीले परमेश्वरसित काम गर्नुपर्छ र आफ्नो व्यवहार बदलेको हेर्नुपर्छ। तर परमेश्वरले हामीलाई बनाउन चाहनुभए जस्तो व्यक्ति हामी हौँ र त्यही हौँ, अनि हामीले कसरी उत्तम बन्ने भन्ने कुरा जान्न सक्नु पर्दछ। भजन सङ्ग्रह 139 राम्रो छ। यसभित्र के छ भन्ने कुरा कसले जान्नुभएको छ? ल म एकैछिनपछि भन्नेछु। भजन सङ्ग्रह 139 को 1 पद, हे परमप्रभु तपाईँले मेरो पारो गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। ओहो, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ भन्नु भनेको तपाईँको छिमेकीले तपाईँलाई यो भन्ने जस्तै हो, म तपाईँलाई चिन्छु। परमेश्वर तपाईँलाई चिन्नुहुन्छ। म भन्छु परमेश्वर तपाईँलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार जान्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। परमेश्वरले तपाईँले गर्न लाग्नु भएको काम अघिबाटै जान्नुभएको छ। परमेश्वरको लागि नौलो छैन। मलाई सेवकाईको निम्ति बोलावट भएको होइन र 3 दिनपछि येशूतिर हेरेर पवित्र आत्माले भन्नुभयो, हे मानव, हामीले केही गल्ती गरेका थियौँ, हामी यस्तो गर्छौँ मानव कि परमेश्वर उठ्नु भएर भन्नुभयो, ओह मानव, परमेश्वरले तपाईँलाई आफ्नो सङ्गतिमा बोलाउन अघि नै तपाईँले गर्ने भुल जानिसक्नु भएको छ।
तपाईलाई यसमा समस्या छ? यहाँ त्यति गहिरो खाल्टो बनेको छैन जसमा उहाँले हात पठाउनु भए तपाईलाई निकाल्न नसकियोस्। येशूको रगतले सबै समेट्छ वा केही पनि समेट्दैन। आमेन, हालेलुया। मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै परमप्रभु तपाईँले सम्पूर्ण कुरा जान्नु भएको छ। परमेश्वरले अघि नै जान्नु भएको छ कि तपाईँले के कुरा भन्नुहुनेछ, के गर्नुहुनेछ। पद 13, किनकि तपाईँले मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नु भयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक अदृश्य रीतिले बनाएकी छु। अब यो हेर्नुहोस्, मैले 3 महिना अघि मात्र यो थाहा पाएकी थिएँ कि अनि उहाँले यस्तो भन्नुभयो, तपाईँका कार्यहरू एकदमै अद्भुत छन्। उहाँ आफ्नै बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। परमेश्वर, तपाईँले यहाँ यो अद्भुत कुरा के बनाउनु भयो? यो कुनै दुर्घटना थिएन, तपाईँले यो जानी जानी गर्नुभएको। तपाईँले मेरो व्यक्तित्व बनाउनु भयो, तपाईँले मेरो जीवन बनाउनु भयो, तपाईँसित मेरो भाग्य छ। तपाईँले मलाई हस्तरेखा दिनुभयो, मलाई डिएनए दिनुभयो, तपाईँले मेरो आँखाका रङहरू दिनुभयो, तपाईँले मलाई आवाज दिनुभयो, तपाईँले मलाई घुम्रेको केस वा सिधा केस अनि खैरो केस, कालो केस, रातो केस दिनुभयो। हे परमेश्वर, तपाईँले आफ्नै हातहरूले मलाई मेरी आमाको गर्भमा रच्ने अभिप्रायले बनाउनु भयो। तपाईँका कामहरू अद्भुत छन्। मलाई यो मनपर्छ। यो कसरी भन्न सक्छौ कि म यो होइन, म त्यो होइन, यो गर्दिन, त्यो गर्दिन, यहाँ त्यहाँ। दाउदले गल्ती गरेका थिए, तैपनि उसले भने, तपाईँले मलाई रच्नुभयो परमेश्वर, तपाईँका कामहरू अद्भुत छन्। मलाई आश्चर्य लाग्छ कि हामी पनि दाउदले जस्तै साहस, अठोट र विश्वासिलो भई कहिले कुरा गर्न सकौँला। तपाईँ आफै विरुद्ध आफू हुन छोड्नु पर्नेछ। हामी चाहन्छौँ कि तपाईँ विश्वासले परिपूर्ण, पवित्र आत्माले परिपूर्ण, ढुङ्गाबाट निस्किन तयार अनि पैतालाको मुनि शैतान छ भन्ने कुरा बुझ्नुहोस्। कुनै शैतान, कुनै मानिसले तपाईँलाई परमेश्वरको इच्छाबाट टाढा राख्न सक्ने छैन, तर तपाईँले आफ्नो दृष्टि परमेश्वरमै लाउनु पर्नेछ। हामी मानिसलाई छिट्टै बुझ्छौँ अनि उनीहरूले के सोच्छन्, के सोच्दैनन्, के बोल्छन्, के बोल्दैनन्, उनीहरूले हामीलाई कसरी हेर्छन् वा हेर्दैनन् भन्ने कुरा थाहा पाउँछौँ। यदि तपाईँलाई मानिसको सोचाइले अधिकार जमाउँछ भने तपाईँ कहिले आफ्नो राज्यको राजा हुन सक्नुहुन्न। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, रहस्य र अन्धकारको राज्य तपाईँका आँखाले मेरा नबनेका शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखेको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुनु अघि सब लेखेका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्। र अब उहाँले हामीलाई आमाको गर्भमा परमेश्वरले कसरी रच्नुभयो भन्ने कुरा गर्नुभयो। यसैबीच हामी परमेश्वरको सङ्गतिमा पुग्छौँ र हामी मध्ये धेरै त छ्यासमिसे हुन्छौँ। यहाँ यस्ता मानिसहरू थोरै मात्र हुन्छन् जसले आफू मैलिनुभन्दा अगावै सानो उमेरमा ख्रिस्टलाई ग्रहण गर्ने अवसर प्राप्त गर्ने सफल हुन्छन्। तर धेरैजनाले के गर्छन् भने आफ्नै प्रयासले लामो समयदेखि प्रयास गरेका हुन्छन् र अन्ततः परमेश्वरको जिम्मामा सुम्पिदिन्छन्। हामीले नयाँ भई जन्म लिँदा रूप बदलिँदैन, हामीले अभिनय पनि बेग्लै खालको गर्दैनौँ। जब तपाईँले नयाँ जन्म लिनुहुनेछ, पवित्र आत्माद्वारा येशू तपाईँमा रहन आउनुहुनेछ र किनभने उहाँ पवित्र हुनुहुन्छ, त्यसैले उहाँ अपवित्र स्थानमा रहनुहुन्न। त्यसैले उहाँ तपाईँभित्र रहनु आउने क्रममा तपाईँभित्र पूर्ण रूपले सब थोक सफाई गर्नुहुनेछ। त्यसैले बलिरहेको झाडीमा मोसालाई उहाँले भेट्नुहुँदा भन्नुभयो कि तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ पवित्र भूमि हो। मोशाले आफ्नो जुत्ता किन फुकाल्नु पर्यो? किनभने संसारको कुनै कुरा, कुनै पनि सांसारिक, कुनै पनि शारीरिक मानव निर्मित वस्तुको परमेश्वरको पवित्रतासित मिसाउनु हुँदैन। चाहे तपाईँले यो बुझ्नुहोस् या नबुझ्नुहोस्, चाहे यसको अर्थ लागोस् या नलागोस्, यदि तपाईँले जन्म लिनुभयो भने तपाईँ पवित्र हुनुहुन्छ। तपाईँले सधैँ पवित्र व्यवहार गर्न नसक्नुहोला, तर परमेश्वरले पवित्र भन्नुहुन्छ। सधैँ उचित काम गर्नुहुन्न होला, तर उहाँले तपाईँलाई उचित गर्यौ भन्नुहुनेछ। हामी सायद सधैँ आत्माको फलमा रहन नसकौला, तर गलाती 5 लेखे अनुसार यदि हामीभित्र आत्मा छ भने त्यो आत्माको फल हो। मसित प्रेम छ, शान्ति, धैर्य, भलाइ, दया, नम्रता, भद्र र आत्मनियन्त्रण छ। परमेश्वरले तपाईँलाई बनाउन चाहनु भएको जस्तो बन्नको लागि प्रत्येक राम्रो कुरा जुन तपाईँ चाहनुहुन्छ त्यो विश्वासीको रूपमा फेरि जीवित हुनुभए बिउको रूपमा पाउनु भएको छ। हामीले सधैँ बाहिरी मानवलाई मात्र बढी ध्यान दिने गर्छौँ र अरूहरूले पनि बाहिरी मानवलाई मात्र बढी ध्यान दिने गर्छन् र हामीले गर्नुपर्ने भनेको हामीभित्र के छ भन्ने कुरा बुझ्नुपर्ने हो र परमेश्वरमा ध्यान दिन सक्यौँ भने हामीले के गर्न सक्छौँ भन्ने हो। अलिअलि गर्दै महिमा दर महिमा गर्दै हाम्रो जीवनमा पठाइदिएको पवित्र आत्माले गर्ने काम भनेको उहाँ हाम्रो शुद्धिकरणको लागि नियुक्त दूत हुनुहुन्छ र यो शुद्धिकरण भनेको हामीले गरेका कामहरूलाई अद्भुत रूपमा लिने हो। हे परमेश्वर, तपाईँका कामहरू अद्भुत छन् र तपाईँले म भित्र धेरै अद्भुत कामहरू गर्नुभएको छ। मलाई राम्ररी रचना गर्नुभएको छ। शैतानले मलाई मैलो बनाइदियो, तपाईँले आफ्नो रगतले बनाउनु भयो, तपाईँले मलाई मुक्ति दिलाउनु भयो र फेरि फर्काउनु भयो। तपाईँले मलाई भित्रैबाट सफा गर्नुभयो र म भित्र रहन आउनुभयो र अहिले भित्रदेखि यो अवस्थामा छु जुन अवस्थामा बगैँचामा आदाम थिए। मैले गर्नुपर्ने भनेको मेरो भावना, मेरो इच्छा र मेरो शरीरमा समाहित गर्नुपर्ने हो ताकि तपाईँले भित्रबाट गर्नुभएको काम अरूले बाहिरबाट देख्न सकोस्। यो नै प्रक्रिया र यात्रा हो। मानिसहरू किन हामीलाई आलोचना गर्छन्? किनभने उनीहरूले यही देख्छन्। मैले चाहेको यो होइन, यो त अलि नराम्रो कुरा हो होइन र? मैले यो मेरो घरबाट लिएर आएको हुँ र म यसलाई घरमै राख्ने गर्थेँ। मैले घरको एक अंश यसैबाट सजाएको छु र जानी जानी यस्तै गरेको हुँ किनभने यसले सधैँ मेरो लागि एउटा सन्देश दिइरहन्छ। जब म ऐनामा आफ्नो अनुहार हेर्ने गर्छु, म यो देख्छु। परमेश्वरले मलाई उपदेश दिन बोलाउनु भएको हो भनी भन्दा मैले संसार घुमेर मानिसहरूलाई मद्दत गर्ने गरेको छु र मानिसहरू मलाई देखेर हाँस्ने गर्छन्। हो कि होइन? हो कि होइन? परमेश्वरको रचना यही नै हो। शैतानले गरेको यही हो। तर थाहा छ, यी सब थोक अन्ततः खण्डित हुन पुग्नेछ र देखिने कुरा पनि यही नै हो। हामीले हामीभित्र जे छ त्यसैबाट बाहिर काम गर्नुपर्छ। अब सुन्नुहोस्, मलाई यी सब थोक देखेर छक्क लाग्छ र यसैलाई भूमण्डल भनिन्छ। मैले त केवल परमेश्वर तपाईँले संसारमा यी सब किन लुकाउनु भएको हो जसले सब थोक राम्रो देखाउँछ? सुन किन चट्टान भित्रै रहन्छ? हिरा किन पहाडभित्रै लुकिबस्छ? त्यसको लागि हामीले किन खन्नै पर्छ? यी सब किन यत्रत्यत्र छरेर रहँदैन ताकि हामीले सजिलै टिप्न सकौँ? यहाँनिर परमेश्वरको अस्तित्वको कुरा आउँछ। उहाँले अमूल्य कुराहरू लुकाइदिनु भएको छ र हामीले त्यो पाउन खन्नै पर्छ, गहिरो खन्नुपर्छ, खन्नुपर्छ, अझ गहिरो खन्नुपर्छ, गहिरोसम्म खन्नुपर्छ, अझ गहिरो। इन्धनको लागि पनि त खन्नै पर्छ, पानीको लागि पनि खन्नै पर्छ। म यो जान्न चाहन्छु कि यी सब हामीले सजिलै पाउन सक्ने ठाउँमा किन छैन? कसैले तपाईँबारे न्याय गरेर भनेछ कि म भित्र के भइरहेछ भन्ने कुरा तपाईँलाई थाहा छैन होला।
हृदयबारे पनि तिमीलाई केही थाहा छैन। जब कसैले हृदय नै जान्न सक्दैन भने हामीले कसरी अरूको न्याय गर्न सक्छौँ? मलाई लाग्छ कि हामीले पापको न्याय गर्नुपर्छ र मलाई लाग्छ यस्ता कुराहरू मण्डलीमा गर्नुपर्छ। पावलले मण्डली शुद्धिकरण गरेका छन् किनभने यहाँ हरेक वाहियात खालको काम हुने गर्छ। तर न्याय गर्नु र पुनर्स्थापना गर्नु बीच केही भिन्नता अवश्य छ। आमेन। म के भन्छु भने हामीले पनि यो बुँदामा पुग्नुपर्छ जहाँ पावलले भनेका थिए कि तिमीलाई थाहा छ, साँच्चै तिमीले त मबारे जे सोचे पनि मलाई वास्ता छैन। म आफ्नै न्याय त आफै गर्दिनँ, परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ। पावलले एक अर्को ठाउँमा भनेका छन्, अब उपरान्त कसैले मलाई समस्यामा पार्न सक्दैन किनभने मेरो शरीरमा परमप्रभु येशूको चिन्ह ग्रहण गरिसकेको छु। तपाईँले आफू हुँदै नभएको कुराबाट छुटकारा पाउनुपर्छ र मानिसको सोचाइ अनि तपाईँले गर्न नसक्ने काम र तपाईँसित नभएको वरदानहरूबारे सोच्नु हुँदैन। तपाईँले गर्नुपर्ने काम भनेको पवित्र आत्मालाई काम गर्न दिनु हो र तपाईँले परमेश्वरको वचनमा खन्न जरुरी छ अनि प्रार्थनामा खन्न जरुरी छ र तपाईँले अझ धेरै परमेश्वरको वचन खन्नु पर्नेछ र प्रार्थना पनि अलि धेरै खन्नु पर्नेछ अनि मात्रै छिट्टै नै तपाईँको जीवनमा परिवर्तन आउनेछ। परिवर्तन, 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 परिवर्तन अनि परिवर्तन। म साँच्चै नै यो चाहन्छु कि तपाईँले आफ्नो तुलना अरूसित नगर्नुहोस् र केवल यो निर्णय गर्नुहोस् कि अब परमेश्वरले तपाईँलाई बनाउन चाहनु भए जस्तै अनमोल मान्छे म भएर बाँच्नेछु। यो कार्यक्रम हेरिरहनु हुनेहरू मध्ये कसै कसैको लागि साँच्चै नै यो विश्वासको पाइला साबित हुनेछ, किनभने तपाईँले आफ्नो जीवन अधिकांश समय अरूसित तुलना गरेर बिताउनु भएको छ अनि कहिले नगरेको काम गर्न खोज्नु भएको छ। परमेश्वरले तपाईँलाई अरू जस्तै गर्न मद्दत गर्नुहुने छैन।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।